त्यसमा समन्वय गरेर यसमा मन्त्रालयको स्पष्ट कार्ययोजना, हामी कति महिनाभित्र के काम गर्छौँ भन्ने आयो भने बल्ल त्यसमा यो समितिले छलफल गर्नु उपयुक्त हुन्छ। नत्र भने उही चाहिँ के भने पिङ यता मचायो उतै गयो, फेरि यता आयो, फेरि अर्को बैठक बस्यो, फेरि त्यही श्रृङ्खला रिपोर्टिङ गर्यो, फेरि चाहिँ के भने नमान्नेहरूले आफ्नो धारणा राख्ने क्रम, यो त कहिल्यै पनि टुङ्गिँदैन। किन हामीले समितिले एउटा यो छलफल गरेर निर्देशन पनि दिइसकेको अवस्था छ। त्यो निर्देशन लागू गर्ने क्रममा अब मन्त्रालयको कार्ययोजना आइसकेपछि बल्ल त्यसमा हाम्रा आफ्ना कुराहरू भन्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। फेरि निर्देशन उप निर्देशन, त्यो निर्देशन उप निर्देशनको खासै अर्थ रहँदैन, त्यो त यो अनएन्डिङ श्रृङ्खला जस्तो हुन जान्छ। त्यसो भएकोले मेरो के आग्रह छ भने बरु 3-4 दिन उहाँहरूलाई कति समय लाग्छ त्यो समय दिउँ, त्यस पछाडि समितिको बैठक बोलाउँ र उहाँले स्पष्ट कार्ययोजना ल्याउनुहोस्। धेरै दिन पनि लाग्दैन यसमा, किन यो हाम्रो जुन सरकारी जुन सम्पत्ति हडप्न खोजिएको छ त्यो कुरा फिर्ता ल्याउनुपर्छ। अनि सेयरको कुरा चाहिँ के भने खर्च अनावश्यक देखाएर नभएका कुराहरू चाहिँ सेयर बढाएर घटाएर अनि सरकारको सेयर जिरोतिर पार्ने, सम्पूर्ण सम्पत्ति हडप्ने खालको जुन तरिका अपनाइएको छ त्यो चिजलाई चाहिँ नियन्त्रित गर्नको लागि स्पष्ट कार्ययोजना आओस्।